घाट एउटालाई काट्देला, अर्कोले अर्को दुईजनालाई काट्देला। यसको मतलब त पहिला इन्डियामा हिन्दू मुस्लिम दङ्गा त्यो गदर भन्ने फिल्ममा देखाएको थियो नि पहिला, गदर 1मा।
अनि गङ्गा प्रसादको समय आउन सक्छ यदि कसले
त्यस्तो भयो भने त त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो चाहिँ भन्नु हुँदैन। एउटा कुरो होइन, रासोपाका नेताहरू पनि अलिकति संयमित चाहिँ हुनुपर्छ क्या। किन पहिला एकचोटि मलाई याद छ होइन, प्रचण्डजी, हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीको श्रीमतीको स्वर्गारोहण भयो पशुपतिमा, त्यो बेला म पनि त्यही थिएँ होइन। त्यहाँ पनि एकजना रासोपाको नाम नलिउँ होइन, त्यो बेला पनि थाहा होला। त्यहाँ पनि एकदम बचकान हरकत त्यहाँ पनि गरिरहेको थियो कि मान्छे मरिरहेको छ होइन, त्यहाँ यस्तो यस्तो चिज भनिरहेको थियो कि होइन, खिच्याइरहेको थियो कि होइन, त बन्द गर न के हो होइन।
ए
यस्तो चिजले होइन रासोपालाई माथि लाँदैन, जनताले साथ दियो नि होइन, कसैले के गर्नै सक्दैन क्या। त्यही भएर म पनि जनता हुँ, म त के भन्छु होइन, सरकार रवि लामिछानेलाई छोडिदियो हुन्छ कि सबलाई समाउनु पर्यो होइन भने रवि लामिछानेलाई मात्रै समाएर त्यो के के नगर्ने भने जस्तो होइन, यो चाहिँ हुँदैन। र यसमा एउटा होइन, रवि लामिछाने अहिले जेल पर्नुमा एउटा मुख्य कारण ऊ आफै पनि हो क्या।
कसरी कसरी
रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री भएको थियो, दुई दुईचोटि उप प्रधानमन्त्री भएको थियो, त्यो बेला कुद्नु पर्दैन थियो भ्रष्टाचारीहरूलाई, अहिले ऊ जेल पर्दैन त।
समय पनि त हुनु पऱ्यो नि त काम गर्ने त है।
पहिला 32 दिन भयो, पछि लगभग 4 महिनै भयो, त्योभन्दा बढी के चाहियो?
काम ठुला दलले काम गर्नु दिएनन् भन्ने कुरा आयो त।
मलाई एक दिनको लागि बनाओस् ल, मलाई बनाओस्, गर्ने मान्छेले गर्छ।
मलाई जस्तो सजिलो हुँदैन क्या त तपाईँले।
त्यो एउटा के फिल्म छ नि, होइन होइन भन्ने मात्रै हो, गर्नेलाई कसैले केही पनि छैदैन क्या, गर्नेलाई कसैले केही पनि छैदैन।
जति बोल्न सजिलो छ नि काम गर्न गाह्रो छ।
त्यो एउटा अनिल कपुरको फिल्म छ नि, नायकको बडा प्रभावित भएर भने भन्ला होइन, होइन ल मलाई बनाओस् ल एउटा होइन, एउटा कुरो ल म अहिले भनेर देखाउँछु, एउटा होला तिमीले भने नि सही हो, यहाँ अरूले गर्न दिँदैन नि त।
तपाईँ हामीले बनाउने चान्सै छैन त।
24 घन्टा एक दिनमा 24 घन्टा भयो नि त, भएकै दिनमा 24 घन्टा ल तिमीलाई बनायो अथवा मलाई बनायो, उसलाई बनायो, उसलाई बनायो होइन, गएर त्यहाँ सम्मान खाएर बस्ने होइन त। मन्त्रालय गएर गएको फर्स्ट मिनटमै को को छ भ्रष्टाचारीको फाइल लिएर प्रहरीलाई भन्ने, प्रशासनलाई भन्ने होइन, ती सिग्नेचर गर्ने गएर थुन, सबलाई थुन्ने होइन त। राम्रा नेताहरूलाई सम्मान गर्ने हो। 24 घन्टापछि भारतीय नेताहरूलाई सब थुन भनेर माथिल्लो तहबाट एउटा प्रधानमन्त्रीले, गृहमन्त्री भन्दा प्रधानमन्त्री अझ हुनुपर्ने क्या, प्रधानमन्त्री राष्ट्रपति र गृहमन्त्री अलिकति कडा भइदियो भने नेपालबाट भ्रष्टाचार उन्मूलन हुन्छ। हाम्रो देश यही नेताहरूले बनाएको जस्तै सिङ्गापुर, स्विजरल्यान्ड जे पनि हुन्छ क्या।
तपाईँको मतलब
किनभने नेपालमा भ्रष्टाचार यति व्याप्त छ कि होइन, त्यो फेरि नेताहरूलाई मात्र भन्दिनँ म, व्यापारीहरू पनि त्यस्तै छ, तिमी हामी जनता पनि त्यस्तै छौँ। अहिले गोलभेडा किलोको 250 कसरी भइरहेछ? त्यो 250 रुपियाँ किलोमा गोलभेडा बेच्ने त्यो पसले त नेता होइन होला नि त। यहाँ जसले पनि फाइदा उठाउने भइरहेछ क्या नेपालमा। जबसम्म एकदम दह्रो कानुन, दह्रो कारवाहीको व्यवस्था हुँदैन नि, तबसम्म नेपाल सुध्रिँदैन। एउटा उदाहरण दिन्छु, मापसेको जुन कानुन एउटा स्ट्रिक्टली रूपमा नेपालमा लाग्यो नि, तिमीहरूले जाँड खाएर बाइक चलाउन सक्छौ, गाडी चलाउन सक्छौ, अनि तिमी सक्छौ?
हिम्मत आउँदैन,
कसैले सक्दैन क्या, म आफै सक्दिनँ, किन मेरो पनि पहिला 5 चोटि लाइसेन्स परिचय,
खुब खानुहुन्थ्यो है।
पहिला त अधिक सबैलाई थाहा छ त, ओपन खाने मान्छे हो। तर ओहो अब हुँदैन है, 5वटा भन्दा नि अर्को पखन यो
तपाईँ यति धेरै फेरिस्ता सुन्दै गर्दाखेरि रवि लामिछाने असक्षम भन्न खोज्नु भयो तपाईँले?
होइन होइन होइन, म त्यहाँ आउँदैछु क्या।
के हो त फेरि फ्याट्टै भन्नु न त।
जस्तै आजकल मान्छेलाई म आफै पनि होइन, म 3 वर्षदेखि जाँड खान किन छोडेँ? किनभने हरेक दिन ड्राइभरलाई पालेर राख्न सकिनँ होइन, 50-60 हजार महिना खर्च हुन्छ। अन्त आफै चलाउनु पऱ्यो भने बाइक अथवा आफै चलाउनु पऱ्यो भने गाडी आफै चलाउनु पऱ्यो भने यति जाँड खाइहाल्यो भने त के अरे ट्राफिक प्रहरीले समाउँछ, समाए पनि मतलब थिएन, जरिवाना पनि मतलब थिएन, लगाएर क्लास लिनु पर्थ्यो क्या। अहिले के छ सिस्टम मलाई थाहा छैन, किन 3 वर्षदेखि खाने छैन, पढाइ पनि छैन। त्यसपछि म आफै जाँड खान छोडेँ। सबले अहिले होइन कुनै पनि पार्टीमा मान्छे गएर होइन मापसे गऱ्यो भने होइन कि गाडी अथवा बाइक त्यही थन्काएर ट्याक्सी चढेर जान्छन्, पठाउ चढेर जान्छन्, भोलिपल्ट लिन जान्छन्, बरु कि ड्राइभर मगाउँछन् भनेर मान्दो रहेछ नि त नेपालीहरूले।
मान्दो रहेछ।
तर एउटा दह्रो कानुन र कारवाही, कानुन त नेपालको संविधानले राम्रो बनायो होला, तर त्यसलाई नियमन गराउने मान्छे चाहियो क्या। यही चिजमा रवि लामिछानेले दुई दुई पटक मौका पाउँदा यति छोटो समयमा 4-5 महिनाको राजनीतिमा 21 सिट, सिधै गृहमन्त्री, सिधै उप प्रधानमन्त्री, यस्तो जो कोहीले पाउँछ। काङ्ग्रेसको गगन थापालाई हेरौँ न, गगन दशकौँ भइसक्यो।
दशकौँ भइसक्यो राजनीति गरेको,
त्यही त म स्कुल पढ्दा पनि गगन थापा के गर्ला यो मान्छेले भन्ने हुन्थ्यो।
तर त्यो स्थानमा पुग्न सकेका छैनन्।
म कलेजमा पुगेँ, म ल क्याम्पस पढ्थेँ, त्यहाँ कलेजमा गगन थापाहरू आउँथ्यो क्या, यो मान्छे ठिक छ, हामी पछि पछि लाग्थ्यो क्या। बिचरा अहिलेसम्म के हुनु पाएको छैन।
गगन थापा।
यसको मतलब तपाईँले यति धेरै
यहाँ सुन, अनि रवि लामिछाने र रासोपालाई एकैचोटि होइन त्यो थालमा पस्केर एकदम 84 व्यञ्जन आएको पनि लाग्यो क्या मलाई। उनीहरूले त्यो महत्त्व बुझेन जस्तो लाग्यो क्या। यदि
रवि लामिछानेले महत्त्व नबुझे भन्न खोज्नु भयो,
टोटल राष्ट्रिय स्वतन्त्र पार्टीले यदि त्यो बेलामा होइन दुई दुई पटक राष्ट्रिय स्वतन्त्र पार्टीले दुईचोटि सरकारमा जाने मौका पायो होइन, जसरी नारायण काजी श्रेष्ठ लगातार रूपमा लगाइरहेको थियो नि भ्रष्टाचारीको विरुद्धमा, जसरी प्रचण्ड लगातार रूपमा लगाइरहेको थियो नि, रवि लामिछाने र रासोपा लगातार त्यसरी लाग्दै होइन, अहिले उसलाई थुन्ने मान्छे अहिले जेलमा हुन्थ्यो र यत्र हुन्थ्यो, कसरी समाउँथ्यो त्यो भनेको कि मैले उसलाई अहिले जसले
तपाईँ कसरी भन्न सक्नुहुन्छ त यसरी? भनेपछि उनले काम गर्न सकेनन् भन्न खोज्नु भयो, असफल भन्न खोज्नु भयो तपाईँ?
यदि उसको असफल नै बनायो मैले भएको कुरो त भन्नु पऱ्यो होला। मैले यो भन्दाखेरि छैन, पचासौँ लाख खर्च गर्ने मान्छे मै होइन, रासोपा चुनावमा उठाएर अनि सिलौटो र अथवा उता क्विन्स किचनमा कति पैसा तिरेको छु मैले हिसाब हेरे होला नि।
कुनै तपाईँ व्यक्तिगत रिसिपी त छैन नि, किन यस्तो भन्नुभयो तपाईँले? साँच्चै हो कि?
अनि एउटा कुरो
भनेपछि त्यो पैसा नपाएको रिस फेर्नु भयो तपाईँले?
होइन काम नगरेको रिस, एउटा कुरो मेरो फाइदाको लागि गयो भने त ए रवि लामिछाने त म बच्चा बेलादेखि चिन्छु, सँगसँगै बाल
साँच्चीकै रासोपाको लागि 50,000 खर्च गर्नुभयो तपाईँले?
हजार होइन लाखौँ, त्योभन्दा बढी होला।
50 लाखै खर्च गर्नुभयो साँच्चीकै हो?
कुनै पनि मिडियालाई सोद्धा हुन्छ, हरेक दिन 25वटा 30वटा मिडिया आफै बोलाउँथे। सिलौटोमा मोमो कति छ? 450 होइन, भ्याटस्याट गर्दाखेरि 500 जानुपर्छ होइन, 25वटा मिडिया अनि 50जना हो, क्यामेराम्यान र पत्रकार दुईजना, 50 प्लेट मोमो त एउटा इन्टरभ्यूमा जान्थ्यो। मैले मात्र होइन अरूहरूलाई पनि ल है रासोपा र रवि लामिछानेकोबाट को को हुन्छ सबैलाई
तपाईँले पत्रकारलाई खुवाउनु भयो भन्ने कुरा हो, रासोपाले चन्दा दिए त होइन नि।
होइन, आफ्नो तर्फबाट खर्च। चितवनमा 3 चोटि गएँ, कसो खर्च मलाई रासोपाले त लगायो होइन होला नि त, होइन मेरो आफ्नै खर्च भयो, तर केही गर्छ भनेर। तर उहाँहरूले होइन त्यो यो नगर्नु नै उहाँहरूको एउटा ठुलो भुल थियो क्या। जस्तै अहिले मैले भने नि, उहाँ गृहमन्त्री हुँदाखेरि होइन ठुल्ठुला भ्रष्टाचारी जो ठुला माछाहरू भनिन्छ नि, गोही माछा पनि भन्दिनँ, सार्क ज्यानमारा सार्कहरूलाई होइन घोक्रोमा समाउँदै थुन्दै गरे भए अहिले रवि लामिछाने जेलमा हुन्थ्यो। सबै अल नेपाल होइन रवि लामिछानेको सपोर्टमा उत्रिन्थ्यो। विश्वभरमा जो चाहिँ जति पनि नेपालीहरू छ नि प्लेनको टिकट काटेर रवि लामिछानेको सपोर्टमा आउँथ्यो। चितवनमा पहिला पत्रकार हुँदाखेरि धेरै देशबाट मान्छे आएको होइन चितवनमा, मेरै कैयौँ साथी अमेरिकाबाट आए, अस्ट्रेलियाबाट आए, इन्डियाबाट आए, मलेसिया, दुबई होइन रवि लामिछानेको सपोर्टमा एकजना मान्छे भए पनि आन्दोलनमा बढाउँछु भनेर चितवनमा आएको मैले देखाएको छु। ऊ मेरो मोबाइल टिभीको पहिला पहिलाको भिडियो हेरेको हुन्छ, चितवनको भिडियोहरूमा क्या। कहाँबाट आएको? अमेरिकाबाट। किन आएको? रवि लामिछानेको लागि एकजना मान्छे भए पनि होइन आन्दोलनमा बढाउँछु भनेर आएको अरे। त्यो क्रेज भएको मान्छे हो नि रवि लामिछाने। अब होइन एउटा कुरो 84 भन्नुहुन्छ उहाँहरूले होइन, 84मा आउने हो भने होइन अब फेरि पनि होइन पाउला जस्तो चाहिँ मलाई लाग्दैन। फेरि यदि तेस्रोचोटि होइन आयो भने मेरो शुभकामना छ।
कसरी पाउँदैन दाइ तपाईँले भन्नुहुन्छ? 84मा नम्बर 1 पार्टी बनेर आउँछ रासोपा।
मैले भन्न खोजेको चाहिँ तेस्रोचोटि फेरि मौका पायो भने होइन त्यो चाहिँ पाउन नपाउला भन्ने मलाई लाग्यो। तर नेपालमा जे पनि हुनसक्छ होइन, सबले यो अहिले तिमीहरूको सरकारमा जाने मत होइन होइन भन्दा नि उहाँहरू दुई दुईचोटि सरकारमा जानुभयो।
पाउनुपर्छ।
यदि तेस्रोचोटि जाने मौका पायो भने चाहिँ होइन फेरि रविजी अथवा रासोपाका मान्छे गृहमन्त्री अथवा उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री नै बनोस्, त्यो बेलामा होइन झ्याप झ्याप समाउने होइन घोक्रामा समाएर हाल्ने हो क्या।
साँच्चै के गर्नुहुन्छ?
त्यसपछि होइन म रवि लामिछानेलाई भन्छ मेरो हिम्मत छ भन्छ यार, रासोपालाई भने म कुन चाहिँ पार्टीको मान्छे हो?
हिम्मत छ तपाईँको?
यदि उहाँहरूले तेस्रोचोटि मौका पाउनु भने ठुल्ठुला भ्रष्टाचारी, उहाँ त होइन पत्रकार हुँदाखेरि नै धेरै भ्रष्टाचारीहरूलाई चिन्नुहुन्छ त रवि लामिछानेले, समाउनु पऱ्यो नि होइन। त्यसपछि जनताहरू आउँछ, किनभने बालेन शाहलाई यत्रो वर्ष भइसक्यो, 2 वर्ष चान्चुन भइसक्यो होला नि त। अहिलेसम्म बालेन शाहले यो भ्रष्टाचार गर्यो, यसले घुस खायो, यसले नराम्रो काम गर्यो भने कहीँ सुनेको छ? छौ छैन नि।
छैन,
हर्क साम्पाङ बरु अलिकति बढी बोल्यो भनेर अलिअलि कमेन्ट आउला होइन, अलिकति बढी बोल्छ, खरो मान्छे छ भनेर आउला। तर हर्क साम्पाङलाई यसले यदि घुस खायो, यसले भ्रष्टाचार गर्यो भने कहीँ छ?
छैन।
छैन नि। रेणु दाहाल चितवनको, उसले जतिको विकास कुन चाहिँ मेयरले गरेको छ अहिलेसम्म छ?
राम्रो त
गोपी हमाल, त्यो हाम्रो सर्लाहीको एकजना मेयर हाम्रो भरत के समथिङ के नाम थाहा छ?
नाम थाहा भएन सरलाई।
भरतै जस्तो लाग्छ, ईश्वर थाहा छ? जो सर्लाही हो उहाँलाई कसैले नराम्रो भनेर थाहा छ? छैन नि त। रासोपा त्यत्रो सबले भगवान् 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 भनिरहेको मान्छेहरू पार्टी होइन, अहिले आएर किन सबले गाली गर्न थालिरहेको छ नि त?
अझै पनि क्रेज छ रासोपाको।
एउटा
त्यति तपाईँहरूले सोचे जस्तो गाडी आएको छैन दाइ।
छ साइबर सेनाको लागि छ, आफ्नै साइबर सेनाहरू खनाएपछि जे पनि हुन्छ, हामी पनि गर्न सक्छौँ।
रासोपाले साइबर सेना राखेको छ त त्यसो।
हरेक पार्टीको हुन्छ, रासोपा मात्र बनाएन भने हरेक पार्टीको हुन्छ।
हरेक पार्टीको छ, हामीलाई पनि थाहा छ।
तर रासोपालाई अझैसम्म समर्थन गर्ने देखिन्छ है हाम्रो नजिर त्यस्तो छ।
त्यही भएर त भने अहिलेसम्म ज्यान दिने मान्छे छन्, त्यही भएर त के गौतमले यो त्यो भाषण गरे, सोमिता गौतमले त्यस्तो भड्काउ भाषण गर्नु हुँदैन भनेर त्यही त भन्दैछु त।
सोभिता गौतम कुरा गर्नुभयो।
रवि लामिछानेलाई ज्यान दिने मान्छे पनि छ भन्दैछु त। उसले गएर गाट्ट तर्फबाट हानिदियो भने, झ्याममा खोकुदी हानिदियो भने कसले लिने जिम्मा?
कसले लिने जिम्मा? दङ्गा फसाद भोलि बिहान भयो भने कसले लिने जिम्मा?
एउटा चुच्चे ढुङ्गो ख्वाप्प तिम्रो टाउकोमा झ्याममा खाली टाउको लगाएर के हुन्छ?
सिद्धियो।
अनि होइन, पुलिस भने त हामीले नेपाली हो, आर्मी भने पनि नेपाली हो, सशस्त्र भने पनि नेपाली हो, अथवा कुनै पनि नेपाली आन्दोलन गर्ने पनि नेपाली हो। यस्तो भड्काउ भाषण गर्नुहुन्न। रवि लामिछानेको बारेमा भन्नुपर्दा चाहिँ के सबलाई कारवाही गर्नु सरकार, होइन रवि लामिछानेलाई पनि छोडिदिनुहोस्। यत्र भ्रष्टाचारीहरू त छाती फुलाएर घुमिरहेछन् भने होइन, रवि लामिछाने नि घुमोस्, के भन्नु त?
एउटा रवि लामिछानेलाई मात्र बौलीको बोका नबनाइयो होइन त दाइ?
त्यही भने
धन्यवाद, समय संवादको लागि धन्यवाद दाइ।
धन्यवाद।
एक बुढा अब हाँसेको त हालै लाग्छ।
कति मिनट भयो? उता काट्नु
रतन कार्की सोध्दैन?
त्यही ल्याउला भनेर सोचिरहेको थिएँ मैले,
रतन कार्की
यार रतन कार्की थोरै जोडौँ न यार, रतन कार्की 2-3 मिनट जोडौँ न त्यसमै।
को मनपर्छ भने त्यो कमेडी हुन्थ्यो नि यार, को को मनपर्छ भनेर सोधाए त रमाइलो हुन्थ्यो।
रतन कार्की
तर यो त लामो त लामै भइसक्यो।
19 मिनट भइसक्यो।
भयो।
19 मिनट रतन कार्की जोड्नु न यार।
यो त राजनीतिक इन्टरभ्यू लामो भने चल्दैन नि।
दाजु फेरि यो विषयान्तर हुन्छ क्या, कि छुट्टै लिँदा राम्रो?
म आज त गाली खान्न भनेर मिलाउनु खोजेँ, उसले त्यहाँ घुमाइ त घुमाइदियो, फेरि गाली खाने भयो।
अघि नै जिगज्याग गर्नु।
अब मैले उसको सपोर्ट लागि विरोध गरेको त यो,
म त यार सपोर्ट गरेको थिएँ गरेँ, विरोध गरेको थिएँ गरेँ।
तिमीले गाली खाँदैन मैले खान्छ।
कहाँबाट स्टार्टिङ गरौँ भन्नु?
यहीँबाट यसो हान्नु एउटा
यसो हानेर तपाईँको फेस सो गर्ने हो।
टिकटक भाइरल हुन्छ।
मलाई त्यति आइडिया थिएन टिकटकको।
अनि यसको क्यामेरा देखाउनु क्या त्यो।
क्यामेरा देखो नि, सो गरेँ त ल मैले।
ल
क्यामेरा चाहियो।
अनि रोक्नु, अनि रोक्नु ल।
अनुसन्धान गर्दाखेरि कहिले 5 दिन थप्ला, कहिले 7 दिन थप्ला, कहिले 10 दिन थप्ला। यो कानुनी पाटो हो, यो अदालतको पाटो हो होइन, यो बारेमा हामीले बोल्न मिल्दैन। अब रवि लामिछानेको बारेमा कुरा गर्नुहुन्छ भने होइन, रवि लामिछानेलाई छोड्दै हुन्छ क्या।
किन?
अहिले त्यो तिमी आफूले भन्यो नि के अरे बिरालोले मुसा खेला जस्तो भनेको चाहिँ, यो रवि लामिछानेलाई चाहिँ होइन साँच्ची नै बिरालोले मुसा खेला जस्तो लागिरहेको छ कि मलाई। मैले किन छोड्दै भनिरहेको छु भने होइन, रवि लामिछाने मात्र एक मात्र यो देशको भ्रष्टाचारी त होइन नि होला नि त होइन।
हो नि।
रवि लामिछाने मात्रै यो देशको एकमात्र ठग त होइन होला नि त। यहाँ अरबौँ खाने मान्छे, अरबौँ भ्रष्टाचार गर्ने मान्छेहरू पनि होइन खुले आम छाती फुलाएर हिँडिरहेछ भने होइन। रवि लामिछाने एउटा नयाँ एउटा पार्टी खोलेर नयाँ आएको नेता होइन, उसलाई मात्रै किन पेल्नु भन्ने मेरो धारणा, यो मेरो व्यक्तिगत धारणा हो। अब कानुनी रूपमा त्यो म्याद थप्यो भन्नेमा होइन, यो अदालतको बारेमा म जान्न, यो प्रहरी प्रशासनको बारेमा म जान्न, किनभने होइन उहाँहरूले अनुसन्धान गर्न पाउनुपर्छ फेरि होइन।
अब उनलाई त फेरि
अनुसन्धान गर्नको लागि म्याद थप्यो भनेर त्यसमा विरोध गर्नु पनि मलाई मूर्खता जस्तै लाग्छ, किनभने
तर यतिखेर रासोपाका कार्यकर्ता र रवि समर्थकहरू त आन्दोलनमा उत्रेका छन्, देख्नु भएको छ नि तपाईँ?
होइन त्यो पनि त्यो उहाँहरूको हक अधिकारको कुरा
हिजो मात्रै अशोक ग्यास प्रहार गर्यो प्रहरीले।
होइन, त्यो पहिल्यैदेखि प्रहार गरिरहेछ। आन्दोलन गर्न पाउनु पनि होइन कुनै पनि पार्टीको कार्यकर्ताहरूको नेताहरूको एउटा हक अधिकारको कुरा हो होइन। उहाँहरूको एउटा सभापति नै जेलभित्र छ भने होइन उहाँहरूले आन्दोलन गर्नु स्वाभाविक हो क्या। अनि अर्को कुरा मलाई एउटा नयाँ लागेको चाहिँ डिबी होइन, अन्य पार्टीमा भन्दा रासोपामा एउटा चेन्ज मलाई के लाग्यो भने होइन, रवि लामिछाने अहिले जेल परिरहेको छ होइन, पोखरामा होस् चाहे काठमाडौँमा होस् होइन, टोटल एदेखि जेडसम्मको नेताहरू पनि आन्दोलनमा होमिरहनु भएको छ क्या। मैले यस्तो अरू पार्टीमा देख्दिनँ क्या। यसलाई चाहिँ म एकदम एकजुट भएको लाग्छ क्या।
तर कतिपय अभियन्ताहरू त ब्याक भइसके
होला अभियन्ता ब्याक भयो होला, मैले भन्नु खोजेको छैन, सबै नेताहरू क्या एदेखि जेडसम्म भने
पार्टीका कार्यकर्ताहरू
त्यो चिज भयो एउटा एकजुटता चाहिँ होइन रासोपाले देखाइरहेको छ, त्यो राम्रो कुरा हो। तर एउटा नयाँ चिज चाहिँ के भयो भने योभन्दा अगाडि पनि काङ्ग्रेसका नेताहरू पनि समाइए होइन, एमालेका नेताहरू पनि समाइए, सभामुख समाइए, गृहमन्त्री समाइए, उप प्रधानमन्त्री समाइए, तर कुनै पनि पार्टीले आन्दोलन चाहिँ गरेको थिएन क्या, गरेको थिएन।
गरेन।
तर रासोपाले गर्यो, यसलाई राम्रो म यसमा होइन, मैले चाहिँ 50-50मा छु, राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ, किनभने होइन
यो राम्रो हो, तपाईँले राम्रो भन्नु खोज्नु भयो। कुनै पनि दोष लागेको, आरोप लागेको व्यक्तिलाई तपाईँ आफै भन्नुभयो कि अनुसन्धान गर्नुपर्छ, पाउनुपर्छ भन्नुभयो।
पर्छ। तर मेरो अर्को भनाइ, मेरो अर्को भनाइ आएको छैन नि त।
तर यहाँ त पार्टी
मैले भने मतलब ठिक छ, रवि लामिछानेलाई अनुसन्धान गरोस्, यदि ऊ दोषी छ भने उसलाई सजाय पनि हुनुपर्छ, कारबाही हुनैपर्छ। तर मैले भने चाहिँ रवि लामिछाने मात्रै हो त यो देशको भ्रष्टाचारी, रवि लामिछाने मात्रै हो त यो देशको सहकारी ठग भन्नु खोजेँ क्या।
त्यो तानेला नि बिस्तारै बिस्तारै अरू पनि तानेलान्, आरोपित व्यक्तिहरू तानेलान्।
खै त खै त खै त तान्ने, खै तान्ने, तानिनु पऱ्यो नि एउटा होइन। रवि लामिछाने सँगसँगै यदि काङ्ग्रेस पार्टीमा त्यस्ता ठग भ्रष्टाचारी छ भने तिनीहरूलाई पनि समाउनु पऱ्यो, एमालेमा छ भने उनीहरूलाई पनि समाउनु पऱ्यो, मधेसी दलहरूमा छ भने उनीहरूलाई पनि समाउनु पऱ्यो, राप्रपाहरू माओवादी जुनसुकै पार्टी छ नि यदि त्यहाँ पनि उनीहरूले पनि भ्रष्टाचार गरेको छ भने होइन, यदि यो सहकारी ठगी गरेको छ भने उनीहरूलाई पनि समावे होइन, कोही पनि जनता बोल्दैन थिए, चुपचाप हुन्थ्यो। जस्तै योभन्दा अगाडि कृष्णबहादुर महरा पनि समाइएकै हो होइन, हाम्रो के रायमाझी, टोपबहादुर रायमाझी, गृहमन्त्री हाम्रो के अरे बालकृष्ण खाँड, त्यहाँ कोही पनि जनता आएन।
रायमाझी अझै छ नि जेलमै छन्, खाँड पनि
किनभने होइन त्यो बेलामा चाहिँ होइन नारायण काजी श्रेष्ठको पालामा चाहिँ त्यो बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला होइन हरेक पार्टीको मान्छेलाई समाइराखेको थियो कि जसले भ्रष्टाचार गरिरहेछ। इभन कृष्णबहादुर महरा त उहाँहरूकै पार्टीको होइन, माओवादीको सभामुख, भूतपूर्व सभामुख, पहिला पनि बहालवाला सभामुख हुँदा पनि उहाँलाई कारवाही भएको थियो, याद छ?
हो, एकदमै।
सभामुखको पद समेत चैट भएको थियो। त्यो भए होइन, त्यो भएको भए हो हो त्यो बेलामा कोही पनि जनता सडकमा आएनन्, किनभने त्यो बेला होइन प्रचण्ड र नारायण काजी श्रेष्ठले सबै पार्टी, न तेरो पार्टी न मेरो पार्टी, जसले भ्रष्टाचार गरेको छ त्यसलाई हाल, त्यसलाई जा भनेर होइन उनीहरूले गरेको थियो, जनताहरूले साथ दियो होइन।
प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई रुलिङ गर्ने सभामुख बनि त जेल गएका थिए। पार्टी पङ्क्तिले पनि चुइक केही बनाएको थिएन।
अब यो पालि पनि अहिलेको सरकारले होइन रवि लामिछानेलाई समायो, ओके। अब जसरी प्रचण्डले आफ्नै पार्टीको त्यत्रो ठुलो नेता कृष्णबहादुर महरालाई 2 पटक कि 3 पटकसम्म समाछ, त्यस्तै होइन
उनका पार्टी उनका समर्थक त बाटोमा आएनन्, आन्दोलन त गरेनन्।
आएन।
रासोपा यतिकै आगो बालिराखेको छ रोडमा।
पकड
त्यति मात्रै होइन, रासोपाकी सभासद सोभिता गौतमजीले
त्यसमा होला, यो भन्न त त्यो पुरा कुरो। जस्तै अहिलेको सरकारले पनि होइन एमालेको होस् काङ्ग्रेसको, अहिले काङ्ग्रेस र एमालेको सरकार छ नि त, यदि उहाँहरूकोमा पनि भ्रष्टाचारीहरू छ भने, यही अहिले सहकारी ठगिएको कुरा आइरहेको छ नि, यदि सहकारी ठगहरू उहाँहरूको पार्टीमा छ भने होइन उनीहरूलाई समायो भने होइन सबै अहिलेको हाम्रो अहिले केपी शर्मा ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्री उहाँ लगायत अहिलेको सरकारहरूले सल्युट पाउँछन् क्या। जसरी पहिला प्रचण्ड र नारायण काजी श्रेष्ठ हाई हाई भइरहेको थिए, जसरी अहिले काठमाडौँको मेयर बालेन शाह जताततै हाई हाई भइरहेछ, किनभने होइन उहाँको काम राम्रो छ।
काम गरेर देखाएका छन्।
जस्तै यसमा होइन रवि लामिछाने समाइरहेछ, त्यसमा अर्को ऊभन्दा पनि ठुलो सहकारी ठगहरू त छ नि त्यहाँ नेपालमा, उनीहरूलाई नै हालिदियो भने होइन यहाँ कसैले विरोध गर्दैनन् होइन।
एकदम एकदम
रासोपाकै कार्यकर्ताहरू पनि होइन सडकमा आउन सक्दैन, ए हाम्रो सभापतिलाई मात्र होइन है सबलाई कारवाही गरिरहेछ भने त्यो हुनुपर्छ होइन।
सबैलाई कारवाही गरिरहेको छ।
अनि जस्तै अब यो चिजमा तिमीले मलाई सोधिहाल्यो होइन, आन्दोलन गरिरहेछन् त्यो म जायजै मान्छु, जायजै मान्छु होइन।
आरोप लगाएका छन्, आन्दोलनमा आह्वान गरेका छन्, सबै जनतालाई आह्वान गरेका छन्, जे जे छ त्यही त्यही लिएर आऊ भनेका छन्। यसको मतलब त तिम्रो घरमा, तपाईँको घरमा जे जे छन् त्यो सबै लिएर आउनुहोस्, हतियार लिएर आउनु।
के अरे जे जसो के स्वास्नी साली काका बाउ ठुल बाउ के ल्याउने हतियार कसले भने?
तर सोभिता गौतम हतियार भनेका होलान्। अनि तपाईँले सुन्नु भएको छैन सोभिता गौतमको तपाईँको हिजोको भाषण सुन्नु भएन?
ए हिजोको त्यो एकदम भाइरल भइरहेको छ होइन।
तपाईँको घरमा जे जे छ हतियार लिएर आउनुहोस्, आन्दोलनमा उत्रिनुहोस्, तर रासोपाले यसको जिम्मेवार लिने छैन। यो कतिको एउटा गैर कानुनी हो कि अथवा कानुन रूपमा बोल्नुभयो?
त्यो चाहिँ यो चाहिँ यसलाई चाहिँ म गैर कानुनी भन्छु, यो एकदमै गैर कानुनी, यो एकदमै गैर कानुनी कुरा हो चाहिँ।
एउटा सभासद राज्यको उच्च होद्दामा आसीन व्यक्तित्वले बोलेको कुरा हो यो।
यदि मैले अलिअलि त्यो टिकटकतिर रिलतिर कता कता आइरहेको थियो होइन, मैले फुल रूपमा चाहिँ हेर्न पाएको छैन, किनभने हिजो म डे नाइट मेरो होल डे होल नाइट नै सुटिङ थियो होइन, त्यो कारणले टुक्रा टाक्री मात्रै हेरेको होइन। ए हतियारै लिएर आइज भनेर भने अझ एउटा मैले अर्को नयाँ त्यहाँ सुनेको के थियो भने होइन, यस्तो यस्तो हुन्छ तर यो चिजको जिम्मेवारी हाम्रो पार्टीले लिँदैन पनि भनेको छ होइन।
आन्दोलनको आह्वान पनि गर्ने,
सुनेको छ होइन, त्यो चाहिँ भन्न हुँदैन थियो, किनभने मैले अलि टुक्रा टाक्री सुनेको छु होइन, फुल भिडियो चाहिँ मैले हेरेको छैन, त्यो इन्टरभ्यू अथवा त्यो जुन उहाँको भनाइ छ, उहाँको स्टेटमेन्ट होइन पुरा चाहिँ मैले सुन्न पाएको छैन। जति पनि त्यो टिकटकहरूमा आउँछ चाहिँ होइन, आफ्नो घरमा जे जे छ सब लिएर आउनु, तर यसको जिम्मेवारी हाम्रो पार्टीले लिँदैन भनेर त्यो सरकारलाई, हुन त सरकारलाई धम्की दिएको हो त्यो होइन, तर एउटा यो त जनता मर्छ नि त यहाँ।
धम्की भन्दा पनि यहाँ त शान्तिपूर्ण।
यदि राजसभाका मान्छे मरे पनि हाम्रो नेपाली जनता नै मर्ने हो, प्रहरीहरू मरे पनि नेपाली।